सबैजनालाई नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले नयाँ भ्लग बनाउँदैछु। अनि आज चाहिँ भ्लग बनाउँदैछु कि मैले के अरे उहाँ बागलुङदेखि इसु म्याम आउनुभएको रहेछ काठमाडौँ। अनि हामी चाहिँ इसु म्यामलाई भेट्न जाँदैछु उता बसन्तपुरतिर। अनि म्याम चाहिँ त्यहाँ आउनुहुन्छ आफ्नो काम सकेर, अनि भेट्न जाँदैछु। अनि मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र अब म उहीँ पुगेपछि भिडियो बनाउँछु ल। हामी चाहिँ अहिले बसन्तपुरमा छौँ। इसु म्यामको चाहिँ अझै काम सकेको रहेन रहेछ, त्यही भएर चाहिँ हामी यतै घुम्दैछौँ बसन्तपुरतिर। हजुर, जोनले मलाई जहिले इग्नोर गर्नुहुन्छ, जुन भिडियो अनि यस्तो गर्छ। घाम ताप्दै बसिरहेको छौँ। अब यतै जाऊँ, उता अगाडितिर जाऊँ हो। जस्तो बन्दै रहेछ, मान्छे चाहिँ कति प्याक, जहिले यस्तो हुन्छ नि यहाँ त। दामी परेवा। पहिला मैले यहाँनिर परेवा उडाएको जोन। परेवा परेवा छ। टोपी, टोपी, टोपी रहेछ, टोपी नै टोपी।
पुरै नजिक।
यो चाहिँ रहेछ व्हाइट, सबै व्हाइट बनाएको ठाउँ के। यसमा यहाँ चाहिँ राति दामी देखिन्छ है। लु, हामीले फेरि मोमो खान लायौँ। तातो? तातो जस्तो है। हामीहरू चाहिँ अहिले घर आइसक्यौँ। घर आएर पनि लुगा फेरेर अघि आएको, मैले भिडियो गर्नै बिर्सेरहेछु। अनि आज चाहिँ इसु म्यामसँग भेटै भएन। अनि इसु म्यामको अर्कै काम थियो कि, त्यही भएर भ्याउनु नै भएन उहाँ। त्यही भएर अब पछि भेट हुन्छ होला। अनि हामी घर आइसक्यौँ, अघि नै आएको।
अनि कस्तो दामी अब रात हुन लाग्यो नि त, रात पर्न लाग्यो। अनि चाहिँ म तपाईँहरूलाई देखाउँछु हाम्रो माउन्टेन भ्यू। बल्ल यस्तो साँझ हुन लाग्यो नि त, कस्तो दामी देख्यो। कस्तो पोल्युसन छ नि त यो। बिहान त केही पनि देखेको थिएन पोल्युसन भएर के सबै हेर्नु न उता उता कस्तो मँदिर, नत्र यस्तो दामी देख्थ्यो नि त हाम्रो हिमाल। बिचमा हाम्रो घरै घर अनि वरिपरि चाहिँ हाम्रो यो यस्तो दामी माउन्टेन। अब चाहिँ म खाना पकाउँछु। जोनलाई मासु लिनु पठाएको छु अनि कुखुराको मासुको रोस्ट गर्नु पर्यो। रोस्ट गरेर चाहिँ अब खाना पकाउनु पर्यो। एकछिनपछि देखाउँछु ल के के पकाउँछु। मैले चाहिँ पानी बसालेँ, तातो पानी, अदुवा लसुन मसला पिसिसकेँ। जोनले चाहिँ यहाँ मासु काट्दै हुनुहुन्छ। बाबाले फेरि भैँसीको मासु लिएर आउनु भएछ क्या, राँगाको मासु। अब यसको सिटी यहाँ त पाडा हुन्न बाबा।
पाडाको यो छालावाला त पाडा त नि सानो।
अब यसको झोल गरेर खाने हो। जोनलाई मासु लिएर आउनु भनेको हामी रोस्ट गरेर रोस्ट गर्ने भनेको चिकन रोस्ट।
सानो यो छाला
सिटी लाउनु त होला यसलाई होइन, भुटेर प्रपर। फर्स्ट टाइम देखेँ जोनले मासु काटेको, कहिले काट्नु हुन्न हजुर। हाँसो के हेर न, हो कि अहिलेसम्म कहिले काटेको देखेँ, कुखुरा काटेको पनि देखेको छैन अहिलेसम्म।
कुखुरा त काट्दैन म मार्ने त त।
हो
त गर्दैन।
ल, अब यो मासु अहिले भुटिसकेपछि देखाउँछु अनि कुखुराको मासु रोस्ट गर्ने बेला देखाउँछु। जोनले खिचिदिनुहुन्छ एकछिनपछि। अब भैँसीको हो, तिमी कुखुरा लिन जान्नु र
कुखुरा होइन यो त। जाला।
ए राख्ने हो कि उता डब्बामा हालेर राख्नु लाग्यो मैले फेरि।
सानो बनाउनु पऱ्यो।
अँ ए त्यो कत्रो ठुलो छ यो त, यो के गरेको यत्रो ठुलो यो?
म त काट्दैछु त।
ए ल ल,
कहाँ त्यो त काट्दैछ अरे
त्यो हेर्नु त्यो प्याज काट्ने चकुले पनि काट्छन् र।
कुन चाहिँ छ र अर्को?
बाबाले त त्यो खुकुरीले काट्नुहुन्छ के?
त्यो त घम घम पो हाल्ने हो त।
अनि के यो त, अनि त्यो यस्तो साग काट्नेले काटेर के ल।
कहाँ घम घम हाल्ने होइन त यो त। त्यो त
ल एकछिनपछि ल। हाम्रो यहाँ चाहिँ भैँसीको मासु पाक्दैछ। अनि यसमा चाहिँ अब म मासु फ्राई गर्छु। मैले यहाँ म्यारिनेट गरेर राखेको छु, जोनले फ्राई गर्नुहुन्छ यो चाहिँ।
यो त कुखुराको।
अनि यहाँ यो चाहिँ भैँसीको। अब यसलाई सिटी लगाइदिन्छु मैले, भुटिसक्यो अघिबाट। अब यसलाई हामीले सिटी लाउने अनि यसमा चाहिँ मासु फ्राई गर्ने ल।
त्यो
यो ढुङ्ग्री नै हो तर टुक्रा टुक्रा भएर खान्छु। हाम्रो मासु चाहिँ रेडी भयो, पाकेर उम्लिसक्यो। रोस्ट चाहिँ हुँदैछ। अनि रोस्टलाई यहाँ राख्दैछु मैले।
कसरी?
अब यति बाँकी छ। अब चाहिँ खाना खानुहुन्छ मम्मी बाबाहरूले, मम्मीहरूले खाना खानुहुन्छ, बोलाउनु खाना।